ठुलिया मान्छेसँग केही पनि लाग्दैन। हाम्रो पार्टीसँग छलफल गरिएको यति कुरा हो। टिआरसी जो तपाईँ हामी सबैलाई थाहा छ, टिआरसीको विषयमा यो ढिलो भयो, अगाडि बढाउँ भनेर छलफल गर्नु हो। तर बेलुका निर्णय गर्दा चाहिँ कुलमान घिसिङको पनि गरिदिनु हो।
नालायक सरकार, तस्कर सरकार मुर्दाबाद। गरिब जनता मार्न पाइँदैन। आदरणीय साथीहरू, तपाईँहरू आज हामी मानव जीवनलाई उठाउनको निमित्त मानव जीवनभन्दा माथि उठेर देश र जनताको निम्ति म एउटा गरिब सर्वसाधारण जनता आज आवाज उठाउँदै ब्राह्मणहरूको ब्राह्मणवाद अन्त्य गर्न पर्छ भनेर अगाडि बढिरहेको छौँ। हेर्नुहोस्, यदि देशै बनाउँछ भने आउनुहोस्, गोली हान्नुहोस्, मलाई यही मारेर देखाउनुहोस्, म मर्न तयार छु, म बार बार मरेर बस्नेवाला छैन। यदि यो देश समृद्धि बनाउने हो भने हाम्रो विचारलाई प्रश्न गर्न जरुरी छ। हाम्रो विचार, हाम्रो वैज्ञानिक पद्धति र हाम्रो मनोवैज्ञानिकहरू अब कसले आविष्कार गर्ने? युवाले आविष्कार गर्ने हो, युवाले बनाउने हो देश। केपी जस्तो गधा किडनी लुटेराले देश बनाउन सक्दैन, यो कुरा हेक्का राख्नु। केपीको दिन सकिसक्यो। शेरबहादुर राजो आउँदै बसिरहेछ र सिंगान फुसीभरि सिंगान फुसिन सक्ने अवस्थाको व्यक्तिहरूले देश चलाएर आज देश दुर्घटनामा गइरहेको कुरा सम्पूर्ण नेपाली तमाम नेपालीहरूलाई यो आग्रह गर्न चाहन्छु। देश अब युवाले बनाउनुपर्छ। देश अब अगाडि बढाउँदै अब यो नालायक सरकार
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर। कुलमान घिसिङलाई पुनर्नियुक्ति गर।
पनि हामी गम्भीर बनाएर अगाडि बढ्नेछौँ। आदरणीय पुलिस प्रशासन साथीहरू, हामीलाई बाटो छोडिदिनुहोस्।
केपी तेरो पाराले,
हामी अब संसद भवन भत्काउन जानेछौँ।
केपी तेरो पाराले,
हामी संसद भवन ढाल्न जानेछौँ।
केपी तेरो पाराले
जनताको न्याय दिएन भने तपाईँहरूको दमन गर्न तयार हुन्छौँ।
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर। केपी चोर, केपी चोर, केपी चोर, केपी तेरो पाराले,
मुर्दाबाद। दुःख पायो साराले,
केपी तेरो पाराले,
दुःख पायो साराले।
केपी चोर, केपी
जय छो, जय छो।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
केपी चोर देश चोर,
जय छो, जय छो,
केपी चोर देश चोर।
जय छो।
तिम्रो पाराले कुलमान घिसिङलाई पुनर्नियुक्ति गर, कुलमान घिसिङलाई पुनर्नियुक्ति गर।
दुःख पाए साराले। पुनर्नियुक्ति।
कुलमान घिसिङको पक्षमा यो आन्दोलनप्रति एकबद्धता जनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्री माननीय शोभना श्रेष्ठ कार्यक्रममा उपस्थित भइसक्नु भएको छ।
उतापट्टि जाउँ, बिचमा जाउँ, ल अलिकता छोडिदिन, त्यहाँ जानुहुन्छ क्या, त्यहाँ अलिकता छोडिदिन, अलिकता एकैछिन, अलिकता ऊ त्यहाँनिर जान्छु।
ल यहाँ तल बस्नु, सबैजना तल राख्नु, सबैजना तल तल,
तपाईँहरूले अलिकता साइड गरिदिन प्लिज,
तपाईँहरू त सबै तल बस्नु, तल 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 गरेर बस्नु।
भन्नुहोस् त। यहाँ
होइन यहीँ ठिक छ, यहीँ।
होइन, मान्छेले घेर्यो क्या दाइ, ठाउँ भएन क्या।
देख्यो म्याम, तपाईँहरूले यहाँ आन्दोलनमा लाग्नु भएको छ, एउटा एउटा शब्दमा बोल्नु पर्यो।
यो यस्तो बेलामा हेर्नुहोस्, राजनीतिक कर्मीहरूको होइन, यहाँ अब नयाँ लिडर्सहरू भेटाउने बेला हो, उहाँहरूको लिनु होला।
दिँदैन, अलि स्पेस दिँदैन प्लिज, अलिकता स्पेस दिइदिनु त।
यो आन्दोलनको बारेमा तपाईँको विचार चाहिँ के छ म्याम?
काम गर्न दिनु पर्यो सरकारले, बस्ने वातावरण, काम गर्ने मान्छेको खुट्टा तान्नु भएन। एकदम महत्त्वपूर्ण के छ भन्दाखेरि जहिले पनि यस्तो विषयमा राजनीतिक कर्मीहरूले सबै क्रेडिट लिन खोज्छन्, यो नितान्त नागरिकले गरेकोमा एकबद्धता जनाउन आएको हो। सरकारले काम गर्न दिनु पर्यो। दुई दलीय जुन यो संयन्त्र छ, संविधानले नचिन्ने अरू सबैले चिन्ने, उनीहरूले काम गर्न वातावरण बनाउनु पर्यो। र हामी आएको राजनीतिमा पनि नेपालमा बसेरै केही गरौँ भन्ने वातावरण सृजना गर्नलाई हो। र तर काम गर्ने मान्छेहरूको जुन खुट्टा तान्ने प्रवृत्ति, जुन अडचन बाधा अडचन लाउने प्रवृत्ति छ, त्यसको विरुद्ध चाहिँ नि जहिले हुन्छ।
यो राज्य सत्तामा बसेका व्यक्तिहरूसँग तपाईँहरूलाई यो जुन हिजो गरेको निर्णय छ त्यो देखेर तपाईँलाई आक्रोश भएको छैन?
त्यही आक्रोश भएरै आएको।
अलि पछाडि क्या, अलि खुल्ला ठाउँमा गइदिनु त्यहाँनिर।
कुलमान हाम्रो हिरो हो, कुलमान हाम्रो हिरो हो। साथी कहिले जाग्ने जनता, कुलमान बालेन हिरो हो, कुलमान बालेन हिरो हो। भ्रष्ट ओली होसियार, होसियार, होसियार। माफियाहरू होसियार, होसियार, होसियार। उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
होसियार,
होसियार, होसियार।
उज्यालो नेपाल।
जिन्दाबाद,
टोपी चोर, टोपी चोर,
जिन्दाबाद, जिन्दाबाद,
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद।
सांसद सुमना श्रेष्ठ पनि आइसक्नु भएको छ।
मलाई यतमान शाक्य केपी ओलीज्यूको होइन सालो हो कि भिनाजु हो कि होइन जेठान हो के हो, मलाई त्यो चाहिँ थाहा छैन। यदि है इफ सालो हो भने त झन् हुँदैन उहाँको नियुक्ति, झन् हुँदैन। किन भन्दाखेरि सालो हो भने त त्यो नातावाद कृपावाद त चल्नै हुँदैन भनेर त्यो नेपोटिजमको विरोधमा विपक्षमा हिँडेर मान्छे पऱ्यो नि त म होइन। त्यसैले के भन्दा सालो हो भने त झन् हुँदैन। अरू कारण होइन, त्यही कारणले पनि नियुक्ति गलत भनेर भन्छु है म चाहिँ। फेरि सालो हो भने कुलमान घिसिङलाई पुनर्नियुक्ति दिनुपर्छ। काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत पठाउनुपर्छ। सहकारीको समस्या खोइ, एकजना रविलाई थुनेर एकजना रविलाई चाहिँ बलिको बोका बनाएर एउटा रविलाई मात्र दोषी देखाएर रविलाई थुन्दैमा समस्या समाधान हुन्छ? अरू दोषीहरू खोइ, अरू दोषीलाई कारवाही गर्नुपर्छ कि पर्दैन? रवि दोषी निर्दोषी अदालतले भन्ला होइन, गर्दै गर्दा अरू दोषीहरू खोइ त होइन, भरत महर्जन जस्ता भगुवाहरूलाई समातेर ल्याउने कहिले होइन? यो कुराहरू पनि उठाउनुपर्छ। अब सबै यो एकमुष्ट रूपमा आन्दोलन बढ्छ। हामी यो कुलमान घिसिङ मात्रै होइन, यो कुराहरूको पनि आन्दोलन बढ्नुपर्छ।
यो राज्य यो सरकारबाट प्रतिगमनको झन् ठुलो खतरा भयो। राज्यले जो जो मान्छेहरू राम्रो राज्यका उच्च तहमा छन्, निकायमा छन्, तिनीहरूलाई बर्खास्त गर्ने र सबभन्दा खराब भनिएका पात्रहरूलाई राज्यका उच्च ओहदाहरूमा लाने, खास गरी माफियाद्वारा सञ्चालित भयो यो सरकार, त्यसको विरुद्धमा हामी सडकमा आएका हौँ। यो सरकारले सुन्दैन भनेदेखि हामी चरणबद्ध रूपमा कार्यक्रमहरू सार्वजनिक गर्छौँ। कुलमान घिसिङ आफू प्रमाणित भएको कुरा नेपाली जनताले देखिराखेको छ। 18 घन्टासम्म लोड सेडिङ हुने हामीकोमा जे चलन थियो त्यसलाई अन्त्य गरेको नेकपा माओवादी केन्द्रको सरकारले हो र त्यो कार्यकारी निकायमा कुलमान घिसिङलाई नेकपा माओवादी केन्द्रले लगेको हो। अहिले हामी बिजुली बेच्ने अवस्थामा छौँ र महिनाको अरबौँ रुपियाँ बिजुली बेचेर हामीले राष्ट्रका निमित्त बजेट बनाइराखेका छौँ। त्यस अर्थमा कुलमान घिसिङमाथिको जो ज्यादती राज्यको छ, सरकारको कुलमान घिसिङमाथि जे ज्यादती गरेको छ, यसको खिलाफमा हामी सडकमा आएका हौँ। मान्दैन सरकारले भनेदेखि यो सरकारले आन्दोलन थेग्न सक्दैन।
देशको निम्ति हामी मर्न तयार छौँ।
कृपया गाडी अलिकति अगाडि बढाइदिनु होला।
त्यसैले हामी भन्न चाहन्छौँ, देशले मागेका प्रश्न जवाब दिनुहोस्, होइन भने हाम्रो बाटो बन्द खाली गर्नुहोस्।
धेरै गाडी अगाडि बढाइदिनु
हामी अगाडि बढ्न चाहन्छौँ, हामी अगाडि बढ्न चाहन्छौँ। हामी मृत्यु देखेर डराउनेवाला छैन।
केपी तेरो पाराले, केपी तेरो पाराले,
दुःख पायो साराले,
केपी तेरो पाराले,
दुःख पायो साराले,
सेरे तिम्रो पाराले,
दुःख पायो साराले,
सेरे तिम्रो पाराले।
दुःख पायो साराले।
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर,
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर,
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर,
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर।
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर।
हाम्रो बाटो खाली गर,
खाली गर, खाली गर,
हाम्रो बाटो खाली गर,
खाली गर, खाली गर।
हाम्रो बाटो खाली गर। केपी चोर, केपी चोर, केपी चोर, सेरे चोर, केपी तेरो पाराले,
देश देश देश। दुःख पायो साराले,
केपी तेरो पाराले,
दुःख पायो साराले,
सेरे तिम्रो पाराले,
दुःख पायो साराले,
सेरे तिम्रो पाराले।
दुःख पायो साराले।
कुलमान घिसिङलाई पुनर्नियुक्त गर,
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर,
कुलमान घिसिङलाई पुनर्नियुक्त गर।
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर। कुलमान घिसिङ रोक्ने हो, केपी ओली ठोक्ने हो। ल है साथीहरू, कुलमान घिसिङ रोक्ने हो, कुलमान घिसिङ रोक्ने हो, कुलमान घिसिङ रोक्ने हो, कुलमान घिसिङ रोक्ने हो,
रोक्ने हो।
कुलमान घिसिङ हिरा हो, केपी ओली किरा हो।
त्यो कुलमान घिसिङले यो देशलाई उज्यालो दिएको होइन, यो देशमा निभेको बत्ती बालेको होइन।
चाहन्छु। अब देशको यो नालायक र भ्रष्ट तस्कर सरकारको आजदेखि दाह संस्कार गर्न हामी उभिएका छौँ।
18 घन्टासम्म लोड सेडिङ खेपेर बसेको नागरिकले आज उज्यालोमा बस्न होइन बस्नु परेको छ नि, बसेको छौँ नि होइन।
अब यो घिटघिट भएको मर्न लागेको सरकारलाई हामी आजदेखि रुङ्गेर हामी अब हाडेघाट प्रशान्तघाटमा लाने हामी जमर्को पनि गर्नेछौँ।
त्यो खुसीको कुरा होइन, किन त्यो कुलमान घिसिङले दिएको खुसीलाई पचाउन नसकेर यो दलाल सत्ताधारीले के हाम्रा कुलमान घिसिङलाई पदच्युत गर्न खोजेको र सानो उम्मेदवारलाई चाहिँ नियुक्त गर्न खोजेको हो।
आदरणीय पुलिस प्रशासक साथीहरू, तपाईँ हामी हाम्रो सुरक्षामा खटिएर रहनु भएको छ। हामीलाई यो बाटो प्लिज खाली गरिदिनु होला र हार्दिक अनुरोध गर्दछु। जनताको पीडा र न्याय विपरीत आज यो सरकार उभिएको हुँदा हामीले गहिरो जिम्मेदारी साथ आज भुइँबाट उठेर फेरि पनि मानव जीवनलाई नै उत्थान गर्नुपर्छ भनेर आजको अवस्थालाई व्यवस्थामा परिवर्तन गर्न र जनतालाई चाहिएको सुशासन र समृद्धि दिनको लागि एकबद्ध हुन जरुरी छ।
हामी दिँदैनौँ, हामी लगातार आन्दोलन गरिरहन्छौँ जबसम्म चाहिँ हामी कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्दैनौँ। यो सडकमा हामी तिम्रो गोली लागेर छातीमा लड्न तयार छौँ होइन। रगतको होली खेल्छ भने खेल, तर हाम्रो कुलमान घिसिङलाई पुनर्नियुक्ति हुनुपर्छ।
आदरणीय सुरक्षाकर्मी साथीहरू, मानव भएर हामीले देशव्यापी रूपमा हाम्रो आन्दोलनहरू जारी गर्नेछौँ। तपाईँहरूलाई विनम्रपूर्ण अनुरोध गर्न चाहन्छु, हाम्रो बाटो खाली गरिदियो भने हामी संसद भवन छिरेर हामी आफै न्याय बनाउँछौँ र हामी आफै कानुन बनाएर यो देशमा सही मार्ग दिशा निर्देश गर्दै हामी शान्ति र सुशासन बुद्धको देशमा शान्ति मिलाएर छोड्नेछौँ। यसैले म भन्न चाहन्छु, तपाईँ शान्ति चाहनुहुन्छ कि क्रान्ति चाहनुहुन्छ? आदरणीय।
राम्रा मान्छेहरूलाई चिथोर्न टोकस्न हुँदैन। यो सरकार जहिलेदेखि बन्यो, खास गरी दुई तिहाई बहुमतको सरकार भनेर सरकारका प्रतिनिधिहरूले जे भन्ने गर्छन् त्यो दुई तिहाई चाहिँ असल राष्ट्रका नागरिक अथवा असल मानिसहरूलाई चिथोर्न र टोकस्न बनेको जस्तो देखिन्छ। यसको खिलाफमा हामी बोलिरहन्छौँ। त्यो कुलमान घिसिङ भए पनि, त्यो अरू कोही घिसिङ भए पनि, अरू कोही नागरिक भए पनि, हिजो पनि हामीले बोलेका हौँ, आज पनि हामी यो बोल्छौँ। राज्यको बजेटमा बिजुली निर्यात गरेर राज्यको बजेटमा अर्थ भनेको बजेट थपिराखेको छ, त्यो गर्ने पनि कुलमान घिसिङ हुन्। त्यस अर्थमा हामी कुलमानको पक्षमा या अर्को कोहीको पक्षमा सरकारी संयन्त्रहरू धराशायी छन्, घाटामा छन्, सरकारले त्यसको क्षतिपूर्ति तिर्न परिराखेको छ। हामी हुँदै नभएको पानी जहाज, हुँदै नभएको रेलवे कम्पनीमा वर्षको खरबौँ रुपियाँ खर्च गरिराखेका छौँ। त्यो खर्च गर्ने नि केपी ओली हो। यहाँ जसले बिजुली बेचिराखेको छ उसलाई बर्खास्त गरिराखेका छौँ। यो सही छैन नेपाली जनता। छुल्लिया मान्छेसँग केही पनि लाग्दैन। हाम्रो पार्टीसँग छलफल गरिएको यति कुरा हो, टिआरसी जो तपाईँ हामी सबैलाई थाहा छ, टिआरसीको विषयमा यो ढिलो भयो, अगाडि बढाउँ भनेर छलफल गर्नुभयो, तर बेलुका निर्णय गर्दा चाहिँ कुलमान घिसिङको पनि गरिदिनु हो। भनेको यी यस्ता छुल्लिया मान्छेहरू राज्यमा एक मिनट पनि बस्न योग्य छैनन्। नेपालमा एउटा त्यस्ता मान्छे छन्, ती जति छुल्लिया, विज्ञ, ती जति भ्रष्ट माफिया कोही पनि छैनन्। ती यो देशका अहिले प्रधानमन्त्री भएका छन्। यिनलाई सबै मिलेर घरमा लगेर बुढो पनि भए राखिदिनु पर्नेछ।
जसरी कुलमान घिसिङलाई बदनाम गराउने काम गराइएको छ, जनताको विरुद्धमा जाने।